देश बेचुवाहरूलाई त नि बोरामा पोका बनाउने। अनि पहिला आउँथ्यो के अरे, अहिले त आउँदैन पनि, कुङफु सुज भन्ने आउँथ्यो कि, कुङफु सुज भन्ने कालो खालको हुन्थ्यो माथि, ब्रुसलीले लाउने अरे त्यो, अनि तल चाहिँ यत्रो चापट हुन्थ्यो, अलिक मजाले लाग्यो भने काट्ने पनि खालको जुत्ता हुन्थ्यो कि, त्यसले चाहिँ ट्याक्क हलौँ बोरामा पोका बनाएर राख्ने, अनि किक प्र्याक्टिस गर्ने, किक बक्सिङ, ड्याम कि ड्याम दिने, जहाँ जहाँ लाग्छ लागोस्, नाकमा लागे पनि लागोस्, निधारमा लागे पनि लागोस्, घुच्चुकमा लागे पनि लागोस्, पानी पेटमा लागे पनि लागोस्, झोला झोलीमा लागे पनि लागोस्, त्यस्तरी देश लुट्नुहुन्छ त फटाहरू। त्यस्तै मान्छेहरूलाई तपाईँहरूले पनि साथ सहयोग गरिराख्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन, गर्नुहोस्, खुसी गर्नुहोस् तपाईँहरूले, होइन मेरो मात्रै होइन के अरे यो देश, नत्र भने मलाई साथ दिनुहोस्, म यस्तो यस्तो चाहिँ नि तपाईँहरूले चिन्नु पनि भएको छैन, बुझ्नु पनि भएको छैन, पछि बुझ्नुहुन्छ। रिस उठेर आउँछ म त यो देशको भ्रष्टाचार देख्दा, होइन रिस उठेर आउँछ म त यो देशको भ्रष्टाचार देख्दा। सबै कुरा सेटिङ गरेर खायो, बोरामा स्याट पक्का बनाउने, बङ कि बङ एक घन्टा चाहिँ नन स्टप सिक्ने प्र्याक्टिस, एक घन्टा किक हानिदिन्छु म, ड्याम कि ड्याम, खाल खालको, कहिले उडेर, कहिले राउन्ड किक, होइन कहिले साइड बटरफ्लाईहरू म्याम म्याम दिनुपर्छ फटाहरूलाई। कि कसो हो ल भन्नुहोस्, 1600 जना हुनुहुन्छ, होइन नगरौँ भन्ने कोही हुनुहुन्छ? त्यसो गर्नु हुँदैन, भ्रष्टाचारलाई छोडिदिनुपर्छ भन्ने हुनुहुन्छ? छ भने म छु भन्नु। यहाँ भ्रष्टाचारीले त्यसै त गर्ने हो त, ठगेको छ गाँठे है, यता ठगेको छ उता ठगेको छ, दुनियाँभरको चाहिँ नि यस्ताहरूलाई स्याट त बोरामा बान्ने, ड्याम कि ड्याम दिने क्या किकले, कहिले उडेर दिने होइन, कहिले साइडबाट, कहिले ब्याक किक होइन, कहिले फ्रन्टबाट ह्यामरिङ, त्यस्तोहरू दिनुपर्छ। त्यति नगरी त यो देशमा त हुँदै हुँदैन लो, अनि चाहिँ काबु हुन्छ कि कसो हो? साथी हो, मित्रहरू कि कसो? अयो बडाङ बुडुङ हान्नुपर्छ नत्र। ल त्यही हो, अब देशभर सङ्गठन निर्माण गर्दैछौँ होइन, त्यहाँनिर लामबद्ध भएर आउनु होला सबैजना। देशको माया लाग्छ भने, लाग्दैन भने जतासुकै जानु, जेसुकै गर्नु होइन। मलाई पनि के छ र, मेरो मात्रै होइन, मेरो पेवा पनि होइन, मेरो आफ्नो के अरे घरको म्याटर पनि होइन। अब गर्छु भनेर आइएकै छ, गरेर देखाइएको पनि छ होइन। अब अझै पनि विश्वास लाग्दैन भने त्यही सडे गलेकोहरूलाई नै समर्थन गर्नु, उतै जानु, जे गर्नु छ गर्नु होइन। छोरा नातिले दुःख पाओस् कि या त आफैले दुःख पाउनु कि जेसुकै गर्नु, I don't care, I don't care. तर मेरो अभियान चलि नै रहन्छ, बोलि नै राखिन्छ, काम गरि नै राख्छु, जे हुन्छ होस्, त्यस्तो छ। जय श्रमदान भनेर लेख्नुहोस् ल सबैजनाले, बुटुङटुङ लेख्नुहोस्, बुटुङटुङ लेख्नुहोस्, बुटुङटुङ लेख्नुहोस् सबैजनाले। श्रमदान गरेर देशलाई बनाउन सकिन्छ के?
पाखुराको दममा बनाउनुपर्छ देश। कत्रो कत्रो चाहिँ नि डाँडालाई खेतको बारीको गराइ गरा चाहिँ नि पहिला हाम्रो बाजे पुर्खाले औजार पनि थिएन हौ अहिलेको जस्तो फलामको है, ढुङ्गाले के अरे तपाईँको चाहिँ नि उले है, त्यस्तो चाहिँ नि काठले समय समय चाहिँ नि त्यत्रो पहाड सबै बिरायो, बेसीदेखि लेक, लेकदेखि बेसीसम्म। हामीले त्यत्रो मेहनत गऱ्यौँ बेकारमा है। मेहनत गर्नुपर्छ बेसरी, पसिनै बगाएको छैन हामीले, खालि झगडा गर्यो, रगत बगायो, तँ ठुलो कि म ठुलो भन्यो, फटाहरू भइयो सबै। नेपालीलाई अहिले विश्व बजारमा फटा भन्छ। त्यसले गर्दा म सबैजनालाई भन्न चाहन्छु, अब पसिना बगाउनुपर्छ बेसरी, एकछिन फुर्सद बस्नु हुँदैन, त्यसरी जाने हो। सबैजनालाई त्यो भन्न चाहन्छु मित्रहरू। Be serious on this, be serious on this. त्यतिकै हावामा दगुरी हिँडेर हुँदैन हजुर। विदेश गएर चाहिँ काम गर्दा हुने अरे फेरि है, हामीले के कोरियामा बेसरी खट्दा हुने अरे, साउदी, कतार, मलेसिया दुनियाँभरि खट्दा हुने अरे, फेरि आफ्नो देशमा काम गर्दा चाहिँ सानो भइहाल्ने अरे। अचम्म लाग्छ म त, के खालको सोच विचार लिइयो यो, के भयो यो, के भयो यस्तो होइन। सबैलाई नेता, सबैलाई हाकिम, ठुलो सुकिलो मुकिलो भएर हिँड्नुपर्ने अरे, फटाहरू होइन। काम कसैले नगर्नुपर्ने अरे, काम गर्ने त सानो, एकदम सानो यो त होइन। बेल्चा चलायो, हलो चलायो होइन, कोदालो चलायो, खेती गर्यो, अथवा कुनै एउटा निर्माण उत्पादनमा लाग्यो भने त्यो सानो, यो त एकदम सानो सानो। अनि जो चाहिँ नै है फेरि तडक भडकका साथ सट्ट चाहिँ नि हिँड्न सक्यो, ऊ चाहिँ ठुलो। अरे यस्ता नाथे यो मनोविज्ञानलाई होइन, यस्तो नाथे मनोविज्ञानलाई खतम बनाइन्छ। काम गर्ने मान्छे ठुलो हुन्छ। मैले त्यो भन्न खोजेको पहिला मलाई आ ढुङ्गे र सुङ्गे जङ्गली फङ्गली भन्यो, अहिले सबै दलहरूले अझै पार्टीको ब्यानर र झन्डा पनि राखी राखी श्रमदान गर्नु थाल्यो। बल्ल बुझेछ अलिकति, अझै बुझेकै छैन। मेरो चाहिँ होइन हजारमा एक पनि बुझेको छैन मेरो भिजन के हो भन्ने कुरा। त्यो चिज बिस्तारै थाहा हुन्छ, बिस्तारै बिस्तारै थाहा हुन्छ साथी हो, यो चिज हो। र सबैलाई म त्यो भन्न चाहन्छु, हावाको कुराहरू सुनेर नबस्नुहोस्, अब यस्तो चिन्तन मनन गर्नुहोस् होइन। धेरै जसो चाहिँ नि यो टिकटक भनेको खालि तपाईँको चाहिँ नि खाएको नाचेको है, विचार विमर्श र गन्थन मन्थन गहनतम सोच विचार छँदै छैन कहीँ पनि, खालि त्यस्तो मात्रै देख्छु म है। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ जति हुनुहुन्छ अहिले 1400 जना देख्दैछु म, यहाँ सबैजनालाई मेरो अनुरोध छ, अब तपाईँहरू चेन्ज हुनुहोस् र तपाईँहरूले अरूलाई पनि चेन्ज गर्नुहोस् फेरि होइन। You don't have to be limited on yourself है, you have to transmit the message to others also. अरूलाई पनि चेन्ज गर्नु पऱ्यो नि त, तपाईँ चेन्ज हुनु पऱ्यो र अरूलाई पनि चेन्ज गर्नु पऱ्यो, त्यो चिज हो। तपाईँ सचेत बन्नु पऱ्यो र अरूलाई पनि सचेत बनाउनु पऱ्यो, तपाईँ सक्रिय बन्नु पऱ्यो र अरूलाई पनि सक्रिय बनाउनु पऱ्यो, तपाईँ उन्नत बन्नु पऱ्यो होइन, प्रगतिशील बन्नु पऱ्यो अनि अरूलाई पनि उन्नत र प्रगतिशील बनाउनु पर्छ तपाईँहरूले। त्यो चिज हो मेरो अनुरोध चाहिँ। खालि खाएको घुमेको नाचेको हेऱ्यो है टिकटकमा है, अनि लगायो अनि होइन, त्यो पनि लाउनुपर्छ, तर गहनतम सोच विचारमा हामी छँदै छैनौँ क्या है। हाम्रो राज्यले के गर्दैछ, सरकार के छ कसो छ होइन, केही छैन सोच विचार। त्यसले गर्दाखेरि मेरो गम्भीर असहमति छ। त्यही असहमति भएको कारणले गर्दाखेरि म यो लाइनमा पनि आएको, बिना पार्टीको आएको, बिना संस्थाको आएको, एक्लै कुदेर यो धरानको गल्ली गल्ली चोक चोकमा एक्लै एक्लै कराउँथेँ उहिले।
है, अझै कराइरहेको छु। धरानले मेरो आवाज बुझ्नका लागि, मेरो भनाइ बुझ्नका लागि 10 वर्ष लगायो। अब यो देशले मेरो भिजन र मेरो आवाज बुझ्नका लागि कति वर्ष लगाउँछ, म तयार छु सङ्घर्ष गर्न र कराउन। 10 वर्ष लगायो यो धरानले, जसको म अहिले प्रमुख हुँ होइन, योले 10 वर्ष लगायो मैले भनेको देखाएको कुराहरू बुझ्न र देख्नका लागि। यस्तो छ मित्रहरू, सबैजनालाई मेरो अनुरोध छ कि be positive, always be positive. सोच विचारका साथ लागौँ। हाम्रो सङ्गठनमा तपाईँ लामबद्ध भएर आउनुहोस्, सबैजना आउनुहोस्। म भन्न चाहन्छु, मेरो भिजनलाई सपोर्ट गर्नुहुन्छ भने म चेन्ज ल्याउनेछु ठुलो। पतियार लाग्छ भने गर्नुहोस्, पतियार लाग्दैन भने जतासुकै जानु छ जानुहोस्, जे गर्नु छ गर्नुहोस् होइन। हरि बिजोग कन्त बिजोग भएर बस्नु परेको स्थिति पनि छ एक खालको, त्यो रहि नै रहन्छ होला। अब जे गर्नुहुन्छ तपाईँहरूको आफ्नो निर्णय हो। The decision is on your own, the decision is on your own. म केही पनि भन्न, कर लाउन, कसैलाई बाध्य बनाउन सक्दिनँ। I just call you, whether you come or not depends on you, that's up to you. आउनुभयो भने ठिक छ, सँगै मिलेर देश बनाउला। आउनु भएन भने पनि म एक्लै चाहिँ अगाडि बढी नै रहन्छु। मलाई साथ दिनुहोस् नदिनुहोस् होइन, मलाई यो देश चाहिएको छ। म सधैँभरि सङ्घर्ष गरि नै रहन्छु, सधैँभरि बोलि नै रहन्छु। चेतना र व्यङ्ग्यका गीतहरू म गाइ नै रहन्छु, देशभक्तिका गीतहरू म गाइ नै रहन्छु होइन। देश राम्रो होस् भन्ने शुभेच्छा मनमा पालि नै रहन्छु, म अगाडि बढी नै रहन्छु। तपाईँ मेरो साथमा आउनुहोस् या नआउनुहोस्, मलाई साथ दिनुहोस् नदिनुहोस्, तर तपाईँलाई पनि लाग्छ हो यो विदेश मेरो पनि हो, यसमा राम्रो सुधारहरू होस्, यसमा राम्रो चाहिँ के अरे उसहरू होस्, देश स्वाधीन होस् होइन, राजनीतिक हिसाबले स्वाधीन होस्, आफ्नो देशको सरकार अरू देशको इसारामा चाहिँ नि फेरबदल हुने किसिमको अवस्थादेखि हामी स्वाधीन अवस्थामा रहौँ भन्ने तपाईँहरूलाई स्वावलम्बी बन्न लाग्छ भने मेरो भिजनमा हिँड्ने हो, होइन यस्तै थाङ्ने माग्ने तपाईँको चाहिँ नि जनताको थाङ्ने देश होइन, माग्ने जनताको थाङ्ने देश भन्ने लाग्छ भने जतासुकै गर्नुहोस्, जेसुकै गर्नुहोस्। I never force anybody होइन। माग्ने जनताको थाङ्ने, माग्ने जनताको थाङ्ने होइन, माग्ने जनताको थाङ्ने देश यस्तै हो भन्ने लाग्छ भने जतासुकै गर्नुहोस्, जेसुकै गर्नुहोस्, I don't force. हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली